टेबलहरू पनि दामी दामी रहेछ। यो टेबल त घुम्छ होला, हेर्नुहोस् न क्या मजाको घुम्ने टेबल रहेछ। यो चाहिँ बिस्तारै घुमाउने हो। यहाँ चाहिँ तपाईँ टक्कै यहाँ चियाहरू खानाहरू राखेर यसरी घुमाउँदै सर्भ गर्। यहाँनिर लेडिजको मात्रै लुगा हो,
लेडिजको बेसी छ कि।
अनि योहरू कसो कति कति भन्यो? दशहरा पूजा, दशहरा पूजा हो। हामीले चाहिँ यसपालि मनाउँदैन, 2 वर्ष भइसक्यो जुठो भएर है साथीहरू। अनि अब यहाँनिर टिका पनि लाउनु मिलेन। कसैको घरमा त दुःख परेको होला, कसैकोमा ह्याप्पी मनाइरहेको होला, दसैँको लागि प्रिपेरिङ होला। दसैँ मान्ने जति सबैलाई ह्याप्पी दसैँ। अनि दुःख परेकोमा अब त्यस्तै हो, दसैँ भन्ने आइबस्छ 4-5 वर्ष। 2025 ठ्याक्क। यहाँ त गेजिङमा त पार्किङकै प्रब्लम हो साथीहरू, एकदमै पार्किङको प्रब्लम छ है दा। होइन तर गाडीहरू आमा, दसैँको सपिङ गर्नेहरू यस्तो डरलाग्दो छ मान्छेहरू। यसो भ्लग बनाइदिउँ न गेजिङमा दसैँमा लुगा किन्नुहरू आउनेहरूको भनेर चाहिँ यसो भ्लग गर्दै हिँड्दैछु है, सबजनालाई देखाउँदै गेजिङ बजारमा। यहाँ गेजिङ बजारमा चाहिँ मलाई कम्फर्ट लाग्छ, किन भ्लग बनाउनु चाहिँ स्टार्टै मैले यहाँनिर गरेको नि त, यो गेजिङबाटै गरेको भ्लगहरू। सो त्यो भएर मलाई यहाँ चाहिँ कम्फर्ट लाग्छ। दसैँको मान्छेहरू अलिअलि आएको छ, अब एक दुई दिनबाट चाहिँ पुरा हुन्छ होला। यहाँनिर लामा पनि ए पण्डित पनि पढ्नुहुँदैछ टक्क। यहाँनिर यो दसैँको लागि नै हो, यहाँ पूजा हुनुहुँदैछ दसैँको लागि। दशहरा पूजा, दशहरा पूजा हो। हामीले चाहिँ यसपालि मनाउँदैन, 2 वर्ष भइसक्यो जुठो भएर है साथीहरू। अनि अब यहाँनिर टिका पनि लाउनु मिलेन, नभए त टिका लाउनु हुन्थ्यो। दशहरा मरो भइरहेछ हेर्नु 2025 ठ्याक्क। के लेखेको छ, इन्टरनेसनल इयर अफ किन के लेखेको छ खोइ, कता के हो के हो, दामी छ ठ्याक्क। भगवान्हरू, तपाईँहरू पनि यहाँ पूजा गर्नुहोस् होला है, ट्याक्क पूजा गर्नुहोस् होला। दशहरा ग्रान्ड हुने रहेछ यसपालि साथीहरू। सबै यहाँनिर कसै सपिङ कसै त्यतिकै डुल्दै है घुम्दै हिँडिरहेछ। सो सबैजनालाई ह्याप्पी दसैँ। अनि त्यही हो, गेजिङमा सानो भ्लग बनाएको, सो हेरिदिनु होला स्टिल है। कोही बेला राम्रो हुन्छ, कोही बेला नराम्रो हुन्छ कन्टेन्टहरू। सो एकदमै माया देखाइरहनु भएको छ तपाईँहरूले। मेरो अस्ति भर्खर 10,000 फलोवर्स पुगेको, 11,000 पुग्न आँटेको छ। सो तपाईँहरूले चाँडै पुऱ्याइदिनु होला भन्ने मेरो है अनुरोध सबैजनालाई। अनि सपोर्ट एकदमै गरिरहेको छु, एकदमै खुसी छु म, हुन्छ नि तपाईँहरूले एकदमै सपोर्ट चाहिँ गरिरहनु भएको छ। सो यस्तो यस्तो जग्गाहरू गेजिङ सब सपिङ गर्न आएको होला दसैँको। अब एक दुई दिनबाट त पुरा हुन्छ मान्छे, अहिले त त्यस्तो छैन, एक दुई दिनबाट चाहिँ धेरै हुन्छ होला। चार घाम पनि अब चाहिँ पानी पनि रक होला साथीहरू, अब चाहिँ पानी पर्दैन होला। अब विन्टर लाग्यो नि त, विन्टरको घाम लाग्नु पनि दसैँको घाम मजाको, अब पानी पनि पर्दैन होला। त्यहाँ सेलुन चाहिँ आउँछै आउँछु म फेरि यहाँ गेजिङ आयो भने। हेलो भैया, के खबर? भालु। घाम चाहिँ मजाले चड्किरहेछ साथीहरू, मजाले लागिरहेछ। हेर्नु नि ट्याक्सी स्ट्यान्ड। यहाँ त गेजिङमा त पार्किङकै प्रब्लम हो साथीहरू, एकदमै पार्किङको प्रब्लम छ है दा। होइन तर गाडीहरू आमामा पार्किङकै प्रब्लम छ साथी। यहाँ चाहिँ ऊपर मेला पनि लागेको छु, यहाँ मेला पनि लागेको छ। त्यहाँ तपाईँहरूलाई के के पाउँछ देखाउँछु है त, टक्क गएर है। घाम अब विन्टरको घाम लाग्यो साथीहरू, दसैँको घाम लाग्यो है मजाले, पानी पर्दैन होला अब चाहिँ। आमामामा घाम पुरा चड्क्यो घाम। गाडी हेर्नु स्ट्यान्डमा, आमामामा। ऊ पर मेला जाउँ है साथीहरू, मेलामा देखाउँछु है त तपाईँहरूलाई। कसैको घरमा त दुःख परेको होला, कसैकोमा ह्याप्पी मनाइरहेको होला, दसैँको लागि प्रिपेरिङ होला। दसैँ मान्ने जति सबैलाई ह्याप्पी दसैँ। अनि दुःख परेकोमा अब त्यस्तै हो, दसैँ भन्ने आइबस्छ 4-5 वर्ष पछि। त्यस्तै हो साथीहरू, दसैँ भन्ने चाहिँ आइरहन्छ, दसैँ भन्ने आइरहन्छ सालै पछि होइन। किन मन दुःख गर्नु, दुःख परेको हुन्छ, त्यस्तै नै बार्नु पर्ने हुन्छ। हामी पनि 2 वर्ष भइसक्यो मेरो पनि, सो बारिरहेको छु। मान्नेलाई चाहिँ ह्याप्पी दसैँ भन्न चाहन्छु मनबाटै एकदमै है। टक्कै यहाँ स्ट्यान्डमा छु म, बरु मेला देखाउनुपर्छ ल। यो गेट चाहिँ यहाँबाट एन्ट्री ठक्क तपाईँले भित्र छिर्न सक्नुहुनेछ। बाहिर पानीपुरीहरूको, आइसक्रिमहरूको, यहाँ स्ट्यान्डको, गेजिङ स्ट्यान्डको पछाडिपट्टि है त। यहाँभित्र जाउँ है त, अब के के हुन्छ कसो हुन्छ सब देखाउने छु है। यहाँनिर लेडिजको मात्रै लुगा हो,
लेडिजको बेसी छ कि जेन्ट्सको कम्ती छ, लेडिजको बेसी छ।
जेन्ट्सको कम्ती छ है। यो जेन्ट्सको लेडिजको साँच्चै नै योहरू कसो कति कति भन्यो योहरू ट्र्याकहरू?
यो ट्यागहरू यो सिङ्गल लिएर भने 300 रुपियाँ हो, दुईवटा लिएर भने 500 रुपियाँ दिन्छ।
500 रुपियाँ है। केटाहरूको ज्याकेटहरू चाहिँ
केटाहरूको ज्याकेटको यो 500 रुपियाँ हो, यो 300 रुपियाँ पनि पाउँछ, 300 रुपियाँ पनि छ।
500 रुपियाँ। यो सब होलसेलबाटै आउँछ होइन? 300 रुपियाँ पनि पाउँछ है। यो सबै होलसेलबाटै आउँछ है तपाईँको।
सब होलसेल हो, सब होलसेल हो, होलसेल।
कहाँबाट ल्याउनुहुन्छ लुगाहरू?
यो सिलगढीबाट आयो हामीले जी, दसैँका मेला लाग्यो ल जी।
सिलगढी है। यो दशहरा मेला लागेको होइन, दसैँको हिजो दिन लागेको है। राम्रो राम्रो छ। केटीहरू चाहिँ प्रायः आउनु सक्नुहुन्छ यहाँ गेजिङको स्ट्यान्डको पछाडि भित्रपट्टि हो। केटीहरूको चाहिँ लुगाहरू राम्रो राम्रो रहेछ, तपाईँले चिप एकदमै हुन्छ नि सस्तोमा पाउनु सक्नुहुनेछ होइन। यहाँनिर लास्टमा हो यहाँ दाजुको दोकान। सो हेर्नु नि टेबलहरू पनि दामी दामी रहेछ। यो टेबल त घुम्छ होला, हेर्नुहोस् न क्या मजाको घुम्ने टेबल रहेछ। सोफाहरू पनि रहेछ टक्कै। यो चाहिँ बिस्तारै घुमाउने हो। यहाँ चाहिँ तपाईँ टक्कै यहाँ चियाहरू खानाहरू राखेर यसरी घुमाउँदै सर्भ गर्ने हो। टक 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 मजाको रहेछ है। टेबलकोहरू, सोफाहरू, यहाँ मिनी ब्याङ्क पनि रहेछ ठ्याक्क दामी दामी रहेछ। रोटी बेल्नेहरू, चौकटहरू, काठको सामानहरू दामी दामी रहेछ साथीहरू। सब कन्तुर रहेछ मनी ब्याङ्क। यो गेजिङ स्ट्यान्डभित्रपट्टि आउनु सक्नुहुन्छ। यहाँ मोबाइल कभरहरू पनि रहेछ। यहाँ मोबाइल कभरहरू सब आइफोनहरूको पनि पाउँछ, सबै पाउँछ है।
अभी लग रहा है, अभी लगा हुआ नहीं है।
लगाउने
हाँ, पूरा माल खुलेगा तो पूरा मॉडल का मिल जाएगा लेवल शाम का।
कल से शुरू हुआ है ना मेला?
जी हाँ,
कहाँ से आप लोग?
मैं सिलीगुड़ी से।
सिलीगुड़ी से। सब सिलीगुड़ी से लिया है सामान?
हाँ, ये तो सिलीगुड़ी का सामान है, दिल्ली से है, कलकत्ता से सामान आया है, मैं सिलीगुड़ी का हूँ।
ओके, मोबाइल कभर ओके। भाँडाकुँडा, टिभीहरू यहाँ गेम खेलेर जित्न सक्नुहुन्छ तपाईँले। यस्तोहरू मेलामा चाहिँ यहाँ ब्यागहरू लेदरहरूको। यो चटनी होइन भैया? चटनी हो क्या? पिक्कल अचारहरू, बदमकोहरू, लसुनकोहरू थरी थरी रहेछ। अचारहरू किन्नु सक्नुहुन्छ तपाईँहरू। यहाँनिर लेदरको ब्याग्सहरू रहेछ, दामी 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 रहेछ। भाँडाकुँडाहरू, बोलहरू हेर्नु नि आमा लर्रै, तपाईँहरू आएर किन्नु सक्नुहुन्छ। यहाँ सस्तै पर्छ किनकि यो दशहरा अफर नै चलिरहेको हुन्छ मेलाको। आउनु सक्नुहुनेछ तपाईँहरू है। त्यो सबै तपाईँहरूलाई जस्ट भिडियो मात्रै देखाएको, म चाहिँ किन्नेवाला चाहिँ छुइनँ। यहाँदेखि टक्कै भित्र हो, तपाईँहरूले गेट चाहिँ यहाँनिर एन्ट्री हो। अब चाहिँ चलिदिन्छु घरतिर, के के देखायो सबै। गाडी त स्ट्यान्ड फेरि यहाँनिर गाडी राख्नु प्रब्लम हुन्छ, आमा आफ्नै गाडी ल्याएर हुन्छ। टक्कै यहाँ रहेछ। पेलिङ हो यो, पेलिङ है। यहाँ खाली होला है। ड्राइभर कहाँ जानुभएछ? बस्दै गर्नुहोस् होला। ए हो, पेलिङ पनि फाइनली आइपुग्यो, घर पनि अब आइपुग्न आँट्यो। आजको भ्लग यति नै भन्दै सो फलो गर्नु होला, फलो गरेको छैन भने अन्त युट्युबमा पनि गएर हेर्नु होला, डबल के गुरुङ सुब्लिङ। सो त्यही नै हो, फेसबुकमा फलो गर्नु होला, युट्युबमा पनि सब्सक्राइब गर्नु होला है। म लिङ्क राखिदिन्छु कमेन्ट सेक्सनमा। सो सबैजनालाई फेरि पनि ह्याप्पी दसैँ। सो आजको भ्लग यति नै है, बाई। मेरो पोगोले आरिस गर्ला नि देखेन फेरि। किन पछ्याउँदैछ? टिकु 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 टिकु।